नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। मन्दिरमा गइसकेपछि पक्कै पनि प्रसाद त खानै पर्यो, त्यसैले हरेक मान्छेहरू प्रसाद चाख्ने गर्छ। यति मात्र होइन, प्रसादको नाउँबाट त्यो मन्दिरबाट आफ्नो घर, समुदाय र चिने जानेको सम्पूर्ण मानिसलाई बाँड्ने चलन पनि छ। तर भारतमा भने हिजो मात्र प्रसाद खाएर 11 जनाको मृत्यु भएको छ भने 70-80 जनाभन्दा बढी मानिसहरू बिरामी परेका छन्। किन बिरामी परे, वास्तविकता के हो, हामी त्यसको बारेमा प्रस्तुत हुँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भारतको यो खबर पक्कै पनि दर्दनाक रहेको छ। 11 जना मरिसकेका छन्, मृत अवस्थामा भइसकेका छन् भने 70-80 जनाभन्दा बढी मानिसहरू तिनीहरू सिकिस्त बिरामी परेका छन्। प्रसादको नमुना सङ्कलन गरेर चेक जाँचको लागि पठाइएको छ। वास्तविकता हामी प्रस्तुत गर्दैछौँ। कुन ठाउँमा कसरी भयो यो रिपोर्ट हेर्नुहोस्। भारतको कर्नाटक राज्यस्थित एक मन्दिरको प्रसाद खाने क्रममा कम्तीमा 11 जनाको मृत्यु भएको छ। चामराजनगर जिल्लाको सिलुवागढी गाउँस्थित किच्चुकट्टी मरम्मा मन्दिरमा गएको विशेष कार्यक्रमको प्रसाद खाने क्रममा 70 जना बिरामी भएका छन्। 11 जनाको मृत्यु भइसकेको छ। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले जनाएको छ, प्रसादको रूपमा बाँडिएको भात र गोलभेडा खानेहरू बिरामी परेका हुन्। प्रसाद खाए लगत्तै उनीहरूमा पेट दुख्ने, बान्ता हुने समस्या देखियो। घटनापछि प्रहरीले प्रसादको नमुना सङ्कलन गरेर जाँचबुझको लागि पठाइसकेको छ। दर्शकवृन्द, यो खबर भारतको एक मन्दिरको प्रसाद खाँदा 11 जनाको मृत्यु भएको खबर छापिएको छ। आज हामी यो खबर लाइट नेपालबाट प्रस्तुत गरिरहेका छौँ। मन्दिरको प्रसाद खाने क्रममा 11 जनाको मृत्यु भयो, त्यस्तै 80-90 जना अहिले पनि बिरामी अवस्थामा छन्।